गुड मर्निङ सबैजनालाई, के छ सबैजना सन्चै आएर हुन्छ, म पनि सन्चै आएर हुन्छु गाइजहरू। आज चाहिँ मेरो 700 km को च्यालेन्जिङ चाहिँ सुरु भइसक्यो होइन। सुरु भएर पनि म घरभन्दा अलि तल आइसकेँ। बाटो चाहिँ अलि नराम्रो छ, हिजो रातभरि पानी आएको थियो नि त होइन। यहाँभन्दा तल कस्तो छ त्यो पनि हेरौँ। यहाँसम्म चाहिँ पुगेँ, ठिकै छ। यहाँसम्म त्यस्तो साह्रो दुःखमय त छैन, ठिकै छ गाइज। अब यहाँभन्दा उताको बाटो कस्तो छ, म चाहिँ हेलमेट माउन्ट आज मोबाइल हाल्न सक्दिनँ, किनभने चाहिँ यहाँ चाहिँ सक्दिनँ, यो बाटोमा चाहिँ सक्दिनँ। अलि मेरो माउन्टले मोबाइल झर्छ किन, म तलको बाटोमा चाहिँ हाल्छु। सो गाइज त्यो भिडियो हेर्दै राखौँ है। च्यालेन्जिङ सुरु भयो 700 km है। सो गाइज यार म चाहिँ यहाँ पुगेँ, हाम्रो गाउँको बाटो यस्तो डेन्जर छ त, यहाँ पाउनु ठाउँ भएन। कसरी लिने अरे एउटा, कसरी लिनु अरे केटाहरू सिकाएर। यहाँबाट चाहिँ जानु तल, यो लिकबाट चाहिँ हाल्छु होला, त्यतिबाट जान्छ नि त्यहाँ पस्छ। सो त्यति हो गाइज, बाटो अप्ठ्यारो भनेर यति नै हो। तर पनि यो माटोमा नि यस्तो नराम्रोसँग टायर समाउँछ कि यसलाई। त्यही हो गाइज, तल यो साइडबाट हाल्यो भने मेरो खस्छ जस्तो छ। फाइनल गाइज म चाहिँ खुलालु पुगेँ होइन, खुलालु त पुगेँ। पानी हेर्नु न मा कति ठुलो हो क्या नदी, लास्टै धेरै पानी, माथितिर पानी आइरहेको कि यहाँ पनि पानी आउला जस्तो। मौसम त यहाँ पनि राम्रो छैन, तर पनि खतरा पानी आइरहेको छ यार गाइज, लास्टै धेरै पानी आइरहेको रहेछ। ऊ यहाँदेखि ऊ त्यो पुलदेखि त्यहाँसम्म। ओ my God, हेर्नु त यार गाइज यार, म के गरेर जाने होला सुर्खेत यार, पानी। ल हुन्छ आन्टी। सो गाइज म चाहिँ यहाँ खिड्की झुला पुग्यो होइन, फाइनली खिड्की झुला पुग्यो। पानी आउँछ भनेर मैले चाहिँ एउटा के भन्छ रेनकोट किनियो होइन। रेनकोट मेरो पहिला मसँग थिएन क्या, त्यही भएर आज बाटोमा घाम त घाम लागिरहेको, तर पनि पानी पर्छ नि भनेर मैले पानी पर्ला जस्तो लागेर मैले चाहिँ रेनकोट किनियो गाइज। आफू सुरक्षा गर्नु पऱ्यो नि त होइन। अहिले चाहिँ मेरो मायालु चेन्ज भएकी छन् होइन। यहाँ चाहिँ हाम्रो टेकन आएको छ, टेकन मोटरको टेकन R250 भन्ने आएको छ। म चाहिँ FZ 150 चाहिँ मैले फालिदिएँ गाइज होइन। फाल्नै त दिएन, साटै माया लाग्छ यार, कहाँ के गरेर राखिरह होला नि बाइकलाई भनेर जस्तो होइन, माया लाग्दो रहेछ यार बाइक यार। सो म अब यहाँबाट सुर्खेतसम्मको यात्रा कति घन्टामा सक्छु त्यो ट्राई गर्छु म होइन। त्यो गाइज भिडियो हेर्दै राखौँ है, कहाँ के के हुन्छ बाटोमा, के कस्तो छ अवस्था। त्यस्तै ए एउटा पहाड बनाउनेवाला चाहिँ त्यहाँ गएर होइन, तिनवटा पनि धेरै शान्तिले हो म। So alright, so right, so right, so oh my God, कति हो, कति कता कता बाटो, कता बाटो। सो
चिप्ली के
ओके तट हेर्नु न, डिल्कुलिकबाट गयो भने फेरि गाडी आउँछ सोचेर म भिरबाट हालिदिएको मा
तेल उ भयो के
तेलमा सबै
ओभर ट्याङ्किङ होला त्यो के
ओभर ट्याङ्क होइन होला, ओभरफ्लो होला र
ओभर के होला त्यो प्रेसर उ भयो होला ओभर के होला। अफ गरिदिनु न त्यसलाई, अनि पानी होला हिँड्ने त। त्यसलाई अफ गरिदिनु यहाँ अखानदेखि नजिक गएर उ गरौँ।
टोक्नु है। यहाँबाट चाबी नै जान्ने रहेछ क्या।
उता घ्याच्चै गाडी हो कि हजुरको, त्यहाँ गहिरो भयो नि त।
अँ के अँ सेट हेर्नु त, यस्तै हुन्छ भने म जुत्ता नलाएर हिँडेको।
यहाँ त गहिरो छ।
धुनुपर्छ यार पहिला त यार। दाइ आउनु न, यो तेल यस्तोसँग गइरहेको क्या। सो गाइस मेरो बाइक चाहिँ उता त्यहाँ के अरे हिलोमा लडेर चाहिँ त्यो ट्याङ्कीको के भन्छ तेल लिएरको त्यो पाइप हाल्नेवाला चाहिँ भाँचिएछ क्या, त्यो भाँचिएको। अनि यहाँ दाइको रहेछ होइन, यहाँ म चाहिँ अहिले राखेको पुगेँ होइन, त्यो हालेको गाइस यार। सो बाटो चाहिँ यस्तो छ। अनि फाइनल गाइस मेरो फेभरेट प्लेसमा आइपुगेँ म चाहिँ होइन। फेभरेट प्लेस भनेको यो चाहिँ यो ठाउँ छ नि, लास्टै मनपर्छ कि मलाई यो ठाउँ यार। यहाँबाट हेर्दा पनि कस्तो दामी देखिन्छ नि होइन, कस्तो दामी लास्टै मनपर्छ कि यो ठाउँ। म जहिले आएँ नि यहाँ भिडियो बनाउँछु। ऊ यो ठाउँमा पुग्यो फाइनली। अघि चाहिँ त्यहाँ के भएको भन्दा राकममा चाहिँ मेरो म राकमभन्दा थोरै अगाडि एउटा हिलोमा चाहिँ मेरो बाइक लडेर त्यहाँ ट्याङ्कीको तेल चाहिँ तलबाट पुरै लिकेज भयो क्या, तेल चाहिँ लिकेज भयो। फेरि यतातिर ग्यारेजमा आएर बनाएँ, थोरै टाइम त्यहाँ लाग्यो होइन, खासै धेरै टाइम त लागेन। ऊ यहाँ चाहिँ मलाई लास्टै मनपर्छ कि यो एरिया होइन, ऊ यहाँदेखि माथि त्यहाँदेखि यहाँसम्मको। ल हाम्रो मायालु यता चेन्ज, मायालु चाहिँ आज चेन्ज गरिदिएको गाइस यार। मेरो मायालुलाई चाहिँ यो मायालु चाहिँ टेकनको मायालु हो। लुक्स वाइज कस्तो छ हेरौँ ल। आज चाहिँ नयाँ मायालु आइन होइन, उसको पनि माया लागिरहेको छ, लाग्न त यार, त्यसको पनि मलाई लास्टै माया लाग्छ। ऊ चाहिँ अहिले कहाँ छ के छ थाहा छैन यार, लग्यो होला नि सायद होइन। सो गाइस यो कहाँ मलाई त थाहा छैन, अलिक पानी आउला जस्तो भयो होइन। यो यहाँनिर कहाँ हो भनेपछि यो सायद यहाँभन्दा अगाडि डुङ्गेश्वर आउँछ होला, त्यही डुङ्गेश्वर आउँछ या के आउँछ अगाडि यहाँनिर मलाई ठाउँको नाम थाहा छैन होइन। यहाँ चाहिँ यस्तो छ। अनि म चाहिँ अब एकछिन ऱ्याङ्कोट लाउनु पर्ने हुन्छ, किनभने चाहिँ पानी आउला जस्तो छ, पुरै चिसो पनि भएको जस्तो छ क्या। म ऱ्याङ्कोट लाउँछु अनि कुराहरू नि। सो म चाहिँ रेडी भएँ गाइज यार, किन पानी आउँछ यार, टाइम भयो नि त होइन। तलको चाहिँ अहिले लाउँदिनँ किनकि तल लास्टै धेरै पानी छ। सो मेरी मायालु डुङ्गेश्वरभन्दा थोरै अगाडि चाहिँ हो यो के हो खासमा यहाँ त मैले त के पो भनेको मामा फेरि चेकिङ पो रहेछ यार। कति कति ठुलो छ खै मुठा? 20 रुपियाँ मुठा? My God, 20 रुपियाँ कि 30 रुपियाँ?
20।
20 रुपियाँको। हेर मसँग के छैन गाडी आएर
कठाउन हालिदिन्छु, कठाउन झुलाइदिने।
झुला लिने मेरो बाइकमा ठाउँ छैन। म चाहिँ 2 मुठा हालिदेऊ न ल, पैसा सम्भव। चेन्ज छ कि नै तिमीसँग? चेन्ज छैन? कोहीसँग छैन?
70 रुपियाँ छ।
म आधा कठाउन हालिदिन्छु भने हुन्छ।
पैसा चेन्ज छ पछि तपाईँसँग? चेन्ज छ? ल ल्याउनु 2 मुठा।
दुई मुठाको कति कति लिने, कति साट्ने?
100 रुपियाँ चेन्ज बोकेर आउनुपर्छ त हो।
70 रुपियाँ छैन।
छैन? ए ल तिम्रो यो कति रुपियाँको हो टोटल?
आधा बनाइन त 20 रुपियाँ।
20-20 रुपियाँ। कति मुठा ल्याउनु भयो? कति मुठा छ त्यहाँ?
यहाँ चार छ, 100 रुपियाँ बनाइदिन्छु, कट्ठा दिन्छु है।
100 रुपियाँ दिन्छु।
100 रुपियाँ लैजानु, कट्ठा दिन्छु क्या।
अँ ल्याउनु, यहीँ पाउँछ हो, यहीँ माथि,
नै गुराँसे भन्छ नि त हो त जाऊ त तल।
त्यहाँबाट लिएर यहाँ आउँछ। अनि चेन्ज पैसा किन ल्याउँदैनौ त?
घरमा पनि
गडबडी होइन के? पैसा बाइकमा अटाउने ठाउँ छैन,
यसो झुलाउने,
झुलाउने हो के गर्नु? झुलाउने हो खै कहाँ झुलाउने हो? अगाडि त अड्किन हो।
झुलाएर लिने भनिकन त ल्याएको त यो।
हो र?
भन्छन् यार, के भनेर बेच्छन् थाहा छैन। यसलाई चाहिँ हामी के भन्छ, हाम्रोतिर लिउरो भन्छ क्या, लिउरो, लिउरो पनि होइन, लिउडो भन्छ खासमा होइन, लिउडो हो। तर लेख्नलाई चाहिँ केही हुन्छ होला, त्यो भएर लिउरो भन्छ, लिउरो। यता तरकारी मिठो हुन्छ भनेर चाहिँ यहाँ चाहिँ लगिदिनु लागेको क्या। कतिमा दिजोहरू हुन्छ, दाईहरू हुन्छ होइन, उहाँलाई चाहिँ ल ए हाम्रो गाउँको नासो यही हो भनेर दिनु पऱ्यो नि त होइन त। सो ए गाइस, 100 रुपियाँको किनिहालियो लिउरो पनि, 20 रुपियाँको मिल्दैन। बजे कस्तो बाटो मान्छे हो क्या, 100 रुपियाँको लग्नु म एउटा। ल कहाँ एकजना मात्रै हुन्छ, तर ब्याग बोक्नु पर्छ मेरो।
उहाँ पर अगाडिसम्म हुन्छ।
हुन्छ ल समाउ। अगाडि कहाँसम्म हो, ठाउँको नाम के हो?
कालीखोला
कालीखोला। अगाडि पनि कालीखोला छ यहाँ। ओ my God, अन्त हाम्रो मात्रै हो कि भनेर त नि।
तपाईँ हुनु दाइ पछाडि
तिनजना त हुनु होला यार,
म झोला बोक्थेँ, नभए उता परसम्म त
तिनीहरू अगाडि ट्राफिक गइरहन् अनि भेट्या ठाउँमा
मलाई चाहिँ पर यहाँ अगाडि हाम्रो गाउँसम्म हो, म गाउँभन्दा उता पनि झर्छु।
तिनजना हुन्छ र बस्ने ठाउँ छ कि पछाडि हेर त।
गाउँको पछाडि म झोला बोक्छु।
ल ब्याग बोक। भयो भयो भयो, राम्रोसँग समाउ है। यहाँ रोकेर के हुन्छ अब? ल मैले भनेको पनि आइदिनु।
कहाँबाट आउनुभयो?
हजुर म चाहिँ कालीकोटबाट हो, यहाँ भाइले चाहिँ हेल्प मागेर चाहिँ दुवैजनाले यहाँबाट चाहिँ उतासम्म पुऱ्याउनु पऱ्यो भन्दै हुन्थ्यो।
कहाँबाट आउनु? कहाँ जाने हजुर?
म चाहिँ सुर्खेत जानु लाग्छ। यिनीहरू भाइले चाहिँ यहाँनिरबाट हेल्प मागेको थिएँ, अनि दाइ हाम्रो पानी आइरहेको छ उतासम्म छोडिदिनु भनेर भन्नु थियो।
ठिक छ त। अनि यस्तो अप्ठ्यारो गरेर अनि बाटो
हुँदैन भनेको थियो एकजना, हुँदै हुँदैन भाइ एकजना भएपछि आऊ भनेको थिएँ। अनि हजुर म सुर्खेत जानु लाग्छ।
कहाँ छ त?
नै भाइ कहाँ जाने नि भाइ?
यिनीहरू खै कहाँ जाने, कहाँ जाने हो?
उहाँ अगाडि कालखोलासम्म।
कहाँनिर कलेज
कागजपत्र कहाँ छ त?
हजुर कारको त यहीँ छ, बुक लाइसेन्स चाहिँ छैन सर।
कागजपत्र
लाइसेन्स त्यो एउटा फोन गर्दा गराएको थिएँ नि माथि एउटा। कहिले फर्किनुहुन्छ सर तपाईँ अब?
म अब 2-3 दिन यो लाइसेन्सको प्रोसेस छ, अनि त्यसै गरेर म चाहिँ त्यहाँ सुर्खेत बाइक राखेर धनगढी पुग्नुपर्ने काम छ।
के गर्नुहुन्छ काम गर्नु?
त्यहाँ एउटा केस छ कि धनगढी हाम्रो एकजना एक दुईजना चाहिँ वहीँ हुन्छ कि, उहाँ धनगढी चाहिँ चौकी हुन्छ।
यो चाहिँ गल्ती अपराध नगर्नु।
तपाईँको अब भाग्यमानी रहेछ है तपाईँ चाहिँ।
तपाईँ दरा ठिक रहेछ आज।
हजुर सर,
हामी एसपी साहब आउनु पऱ्यो हतार हतारमा।
हामी अर्को छाप थियो, हामी भ्याइयो एक हानेको थियो भने छाप रहेछ, छापलाई चाहिँ तपाईँ
अर्को चिट थियो,
हजुर
नगर्नु तपाईँ।
त्यो चिट माथि गएको त्यहीँ काटियो, यसमा छाप हान्ने रहन्छ।
एउटा भ्याइयो नि त अघि त्यहाँ।
अब तपाईँलाई लक्की मान्छे रहेछ होइन?
अनि ठिक छ सर। अब न भाइहरूले बरु म यहीँ छोडेर जान्छु सर है। ल भाइ अब दुःख नमान्नु है, यहाँ म बच्छु चिट हान्नुबाट अनि फेरि है।
ल ल,
तपाईँ भाग्यले
है
यहाँबाट नजिकै छ जानु।
गल्ती गर्नु है। अब
ल हजुर नै हो सर, त्यो हो, तर यसरी कुरा लुकाउने कुरा पनि भएन, भएको कुरा स्ट्रेट भन्दैछ आनन्द।
त्यस्तो गर्नुहुन्न, राम्रो तपाईँ ठिक छ, आफ्नो गल्तीलाई स्वीकार गर्नु, त्यसको लागि धन्यवाद।
भाइहरूलाई म यहीँ छोडेर जान्छु, यिनीहरू हिँडेर आउँछ नभए।
नै अब यतिसम्म लिएर आउनु है, उता पर्छ भेटेछ उहाँ लगेर जानुहुन्छ।
यहाँबाट उता लग्नु मिल्छ? ए ल ल, होइन ऊ यहाँनिरबाट आएको थियो, नजिकै छ भन्न लानु भाइहरू कि
किन अल्पत्ता पार्ने त अनि पछि अलिक
जाऊ है जाऊ कान्छी,
लगिदिउँ।
किन अब यहाँ लिएर अल्पत्ता किन पार्ने त?
ए ल ब्याग बोक
हेरेर के
कहिले कसो लगले पनि साथ दिन्छ होइन?
होला सर, छैन
भाग्यले आज साथ दिने दुइटा भाग्य ठ्याक्क हुन्छ।
भयो राम्रोसँग है। के हो के यिनीहरूको रमाइलो के अरे अनि यिनले बाख्रा हाने होइन कि ट्रफीले बाइक समात्यो भनेर हाँस्यो अनि यिनीहरू। हेर त केटा हो, तिमीहरूको भाग्य हो कि मेरो भाग्य हो यार, 1000 रुपियाँ बच्यो।
सो मानससँग बाँच्यो यार आज। छापमा के अरे चिट परेछ के, त्यो भएर चाहिँ नि चिट हाल्नबाट बचियो गाइज। सो त्यही हो, यहाँ पुगेँ होइन, यहाँ पुगेर पनि यहाँ बाइक चाहिँ यहाँ अलि उधारो पनि भयो। अनि अहिले चाहिँ यो गाइज अहिलेसम्म भिडियो हेरिदिएको thank you so much होइन। भोलि बिहान म के गर्छु, कहाँ कहाँ जान्छु सबै भिडियोमा आउँछु। सो